श्रमदानले के गर्छ? गरेको देख्ने भए पो गर्छ। सत्यको जित ढिलै भए पनि हुन्छ। ल यो नगरेको हो त, नगरेकै हो। मनस्थिति हामी नेपालीको खुट्टा तान्नु, लडाउनु, गरिराखेको कामलाई कदर नगर्नु मनस्थिति एक दिन हट्नेछ। हर्कबात भिरै भिरमा दोस्रो लटको दार्चुलामा लट्ठा तान्दै हुनुहुन्छ। कति गाह्रो भएको होला, कति कष्ट होला। एकजना घाइते पनि हुनुभयो, शीघ्र स्वास्थ्य लाभको कामना। कामै चाहिँ अब के चाहिँ गरिँदो रहेछ र विरोध धेरै गरिँदो रहेछ नि। कामै गर्नेले पनि के निराश भएर उस्तैले भए गर्दैन। हाम्रो नेपाली समाजमा हाम्रो नेपालीको बुद्धिको भाँडोमा रहेको गिदीले नै काम गर्छु, अलिकति राम्रो काम गरौँ भने अब यही हो, हेरी नसक्नु खेदो लगाएको लगाएकै लगाएको लगाएकै टिकिराख्नु भएको छ। माननीय हर्क साम्पाङ त निरन्तर अभियान चलिरहेको छ। हो, उहाँको डटेर हिँड्ने नेपालैभरि संसारैभरि छरिएको नेपालीले विरोध गरे पनि खुट्टा घामेको छैन। साथ दिनेहरूले यति कष्टसँग साथ दिनुभएको छ, बुझ्नेहरूले दिइराख्नु भएको छ, बुझ्नुहुन्छ एक दिन सबैले। जय श्रमदान, जय हर्कबात। के गर्दो रहेछ त श्रमदानले? पुल बन्नै लाग्यो त। यो पर व्यक्ति पैसा दिनु परेको भएर सरकारले बनाउनु भएको भए एक वर्ष पनि नसकिने, 2-3 महिनामा तयारी हुनै लाग्यो पुल। पत्रकारहरू पनि यति दिनरात खटिराख्नु भएको छ। नेटवर्क नचलेको ठाउँमा नेटवर्क खोजी खोजी हामीले हेर्न पाएका छौँ काम के भइरहेछ भन्ने। सहयोगीदाताहरूको आँखामा झलझली दैनिक देखाइराख्नु भएको छ। सबैले धन्यवाद, सल्युट छ। हर्कबात हाम्रो नेपालमा नेपालीको जनताको साथ अनि भोलिको नेपालको उज्यालो बात। धन्यवाद अहिलेलाई। Thank you so very much.